ग्यारे ड्यामेट, खोत्रो चाहिँ किन बोकेर हिँडेको? बुझिन्छ हौ, यो त के साह्रो हो कि के हो कि बुझ्दैन। इन्टरनेट पार्टनर सजिलो नेट, सरल, सुलभ र सुपथ। Hello Janata, and welcome back to my channel. के हुँदैछ सबैजनाको? सो आज म फेरि पनि यसको अर्को रियाक्सन भिडियो लिएर, किनभने हाम्रो बिटी कान्छा दाजुको नयाँ रिभ्यू आइसकेको छ ठेगाना भन्ने मुभीकोमा। एन्ड it's about नखाने नखाने हेल्दी हुँदैन हो कि यस्तै केही भन्ने टाइपको थियो होइन। त्यो मिम गएको चाहिँ अलि टाइम भइसक्यो जस्तो लागिरहेको छ। तर यस बिटी कान्छाको रिभ्यूमा रमाइलो त अफकोर्स भइहाल्छ। सो यस मोड अन गर्न रेडी हुनुहोस् एन्ड let's see the video गरी खै त।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी ठेगाना।
The address.
मलाई धेरै दिनदेखि मान्छेहरूले यो क्लिपहरूमा ट्याग गरिरहनु भएको छ।
No, no, mama नखाने।
Everyone is laughing saying नखाने नखाने, but no one is asking किन नखाने।
यो हेल्थलाई राम्रो नहुने।
ए हो रहेछ।
सबैजना दिदीको एक्सेन्ट सुनेर खिल्ली उडाइरहेको छ, तर कसैले सोधेको छैन किन छ यो एक्सेन्ट, किन बोल्दैछिन् दिदी यसरी। To answer all of these questions भगवानले एउटा शूरवीर योद्धालाई यो धरतीमा जन्माएको छ। Yes, that शूरवीर योद्धा is I, the man, the myth, the legend, the BT.
अभि
सो फिल्मको सुरुमा हामी देख्छौँ कि this movie is based on real story. See, रियलमै कसैले नखाने नखाने भनेको रहेछ, बट तिमीहरू त जिस्काउनु पायो भने भइहाल्यो।
No, no.
But the characters along with the incidents are fictitious. अरे सो नखाने नखाने रियल होइन?
No, no.
मलाई कन्फ्युज बनाइदियो यार यिनीहरूले। If somebody is hurt, we ask for the height of forgiveness. Height नै माग्दै यार, height. Something that Sujata can't relate to.
अभि
बिजोग नै हुन्छ हौ त्यो, हुन्छ नि। अरू ल भित्रपट्टिको स्टोरी यताउता त ठिक छ, त्यो छुट्टै कुरा भयो। यो अगाडि डिस्क्लेमर लेख्ने बेला त अलिक ध्यान गरेर लेख्नु नि है, बिल्ला हान्ने मौका त कहीँ छुट्दैन, त्यही भएर।
स्पेसल जुरी अवार्ड जितेको रहेछ। तिमीहरू नखाने नखाने भनेर जिस्काइ बस्छ, यता जुरी अवार्ड जितिसक्यो। लुजर्स।
No, no.
So actual फिल्मको सुरुमा हामी देख्छौँ कि यो कपालको नानी नै भएको छैन एन्ड सोसाइटी is talking.
बुहारीको कोख भरेन भने अर्को बिहे गर्नु पर्ला।
So they try different things.
गोबर पखालेर त्यही जौको रोटी बनाएर खानु।
के बोला तैँले?
गोबर पखालेर त्यही जौ।
गोबर पखालेर त्यसको रोटी खाँदा थोरै बच्चा हुन्छ। कस्तो वाहियात कुरा गरेको। कुनै पनि ऱ्यासनल या सोच्न सक्ने मान्छेले यस्तो हावा कुरा चाहिँ गर्दैन।
रोटी कसरी बन्यो त्यो भन्दा नि घाममा सुक्खा भइदियो भने ल हो, त्यो के भन्छ त्यसलाई गुइठो बन्थ्यो होइन। त्यो पानीमा भिजाएर त कसरी रोटी बन्यो? हाउ के के हो?
Guys, she actually eats it. My God.
ये सब क्या देखना पड़ रहा है?
तर गोबरको रोटी खाएर बच्चा थोडी हुन्छ। त्यस्तो भयो भने त अन्धविश्वास प्रमोट गरेको जस्तो भयो। भयो, बच्चा भयो, गोबर खाएर बच्चा भयो। बुढाले कस्तो लागिरहेको होला, उसले गर्नु नसक्ने काम गोबरले गर्यो। गोबर, माई गोबर, ए my God. But then एक दिन
बुहारीलाई नातिनीबाट टाढै राख।
किन?
18 वर्षसम्म बुहारीले यसको मुख हेर्नु हुँदैन।
तर किन?
यदि हेरी भने मृत्यु योग परेको छ।
हेर्दैमा मर्छ। साइक्लप्स हो कि आमा हो?
अब ज्योतिषले त्यही भनेको छ।
रविना टन्डन जस्तो लाग्यो क्या, अखियों से गोली मारे वाला। या मेरो जोक घुसाइदियो, तर कस्तो भयो थाहा छैन, छोडिदियो।
यस्तो हावा कुरा थोडी मान्छ कसैले। 18 वर्षसम्म थोडी कुनै आमाले आफ्नो छोरीलाई आफूभन्दा टाढा। मरि गइस। मैले सोचेको त केही हुँदैन त्यो फिल्ममा।
बाबा एक्टिङ नगर।
ल सो कथामा के हुन्छ भने बुहारीको छोरीलाई उनीहरूले गाउँमा अर्को घरमा पुर्याइदिन्छन्। बट एक दिन अचानक
हिजो बेलुकी पख अन्त नेपाली घुम्दै हाम्रो घरमा आएको।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
एक्चुअल त्यही चलिरहेको थियो क्या दिमागमा।
असाध्यै मन परेर पिपामे पनि दिएको थियो।
तू समझा नहीं?
राति टुरी सुत्न गइसकेपछि त्यो सँगै आएको नेपालीले गौरी टुरीलाई
ये क्या बक रहे हो मादर?
दाइलाई लजायो।
के भन्छ यो बच्चा?
ए ओके, धन्न बुझाएर म त त्यही बुझिसकेँ कि भनेर सोचिरहेको थिएँ।
त्यही त के भन्छ भनेको मैले पनि। इम्पोर्टेन्ट इन्फर्मेसन हो भने त अरूलाई भन्नु लाउनु न। ला सिरियस कुरा नै रहेछ। दिदी फेन्ट हुनुभयो।
16 वर्षपछि।
ला अब के भएको थियो त 17 वर्ष अगाडि? सबटाइटल भए पनि त राख्नुपर्छ नि।
17, सरी।
ये राज भी उसी के साथ चला गया सर।
म ठुलो भएपछि दिदीलाई जसरी भए पनि खोजेर ल्याउँछु आमा।
ओ।
यसको दिदी हराएको रहेछ। आन्टीको पहिला एउटा नानी हुनु गाह्रो भइरहेको थियो, अहिले छोरा पनि भएछ। घरमा त गोबर वेस्ट नै हुँदैन होला है, नानी चाहियो कि गोबर खायो। सो यता आफ्नो रिसिडिङ हेयरलाइनलाई कपालले छोप्ने मान्छे is a tourist guide जसको क्लायन्ट is this दिदी। दिदी कहाँको हो भनेर मान्छेले सोध्नै नसोधोस् भनेर उनीहरूले स्ट्याच्यु अफ लिबर्टीको अगाडि उभिएको फोटोसप गरिदिएका छन्। And since he is a guide, his first thought when he sees his client is
के छ?
च्वाक छ सर।
एन्ड यस्तो पनि होइन कि उसले एक्लै कोठामा मात्रै क्लायन्टलाई च्वाक भन्छ। He is like
क्या च्वाक।
Woo! Our accent दिदी is here.
म नखाने। What is च्वाक?
च्वाक च्वाक च्वाक।
एन्ड हाम्रो गाइड क्लायन्टलाई च्वाक त भन्छ नै, बट क्लायन्टको रुमभित्र नक नगरी छिरेर क्लायन्ट बाथरुममा के गर्दैछ त्यो पनि हेर्छ।
च्वाक च्वाक च्वाक। Have a tea.
Have a tea, have a tea. कति टी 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 टी।
Gary.
के अरे?
Gary.
गेउरी? कस्तो नाम हो यो?
Do you wanna learn Nepali language?
I think she needs it.
म नखाने।
This is the first letter of Nepali
यी दाजुले नै सिकाएको छ, त्यही भएर नखाने नखाने भइरहेछ।
language. Te kapuri ka.
Kapuri ka.
Huh, good.
Well done.
Karaoke.
वाह।
गाई गरेका।
Huh?
मलाई आले आले नेपाली भाषा आउँछ कुमार।
कसरी आउँछ?
मैले अमेरिकामा एउटा नेपालीसँग सिकेको।
अच्छा।
म पनि तिमी जस्तै नेपाली।
नेपाली हो।
होइन होइन, ऊ जस्तै त छैन, हामी कोही जस्तै छैन। This is a brand new Nepali.
American फादरले मर्ने बेलामा भन्यो, गेउरे तिमी नेपाली।
मैले त गोरे गोरे सुनिरहेको छु, के हो?
यति बिस्तारै बोल्दैछिन् दिदी, यसरी त कहिले सक्नु मुभी।
म 4 वर्षको बेला उसले मलाई एडप्ट गरेको।
एड्याप्ट। अमेरिका बसेको मान्छे is saying adapt.
Adapt.
त्यो नेपाली एक्सेन्टमा बोल्न खोज्दा खोज्दा त्यही भएर एडप्टलाई नै एड्याप्ट भएको होला नि त, होइन त? धेरै नै त्यो एक्सेन्टमा गएर दिदी।
एड्याप्ट।
अहिले म मेरो देश आएको कुमार, मेरो बा आमा खोज्न आएको।
ए दिदी अलिक फास्ट बोल, बा आमा बुढो भइसके, तिम्रो सेन्टेन्स सकिनु अगाडि बा आमा नै सकिनु बेर छैन।
मलाई हाई आइरहेछ भाइ, त्यो पछाडिको म्युजिकले गर्दा नि होला झन्।
मेरो बा आमाले इङ्ग्लिस बुझ्दैन होला।
तिम्रो बा आमाले यो एक्सेन्ट पनि बुझ्दैन।
मेरो बा
कति धेरै बोल्यो त?
धेरै कुरा गर्ने कुमार।
बेचारा, तर दिदी so dearly wants to meet her parents, भेटाउनु त पर्यो।
Okay, now give $1 million of smile.
एउटाको नेपाली ख, अर्कोको इङ्ग्लिस ग।
गाई गरेगा। तिमी साथीको बिहेमा नजाने, साथीको बिहेमा म पनि जाने, मलाई लाने कुमार।
अघि यत्रो लामो गफ दिई आमा बाउ भेट्ने भनेर, अहिले यसको साथीको बिहामा जाने। Typical foreigner behavior. Nepali culture and tradition हेर्दै wow such rich culture, such rich heritage भन्दै बस्नुको लागि हेर्नु नि त्यहाँ। अझै भ्लग गरी भने त पैसा कति कमाउँछ होला।
हे हे दाइ भाखा लाग्यो कुमार।
थैया, पैसा त कमाउँथ्यो बट भिडियो क्यामेराको लेन्स क्यापै खोलेको छैन।
च्वाक च्वाक च्वाक।
हे हे दाइ
आमा बाउ खोज्नु आएको मान्छे हेर्नु नि त्यहाँ। सो गेउरी मिट्स यो केटाको आमा बाबा एन्ड सिन्स पाहुनालाई हामी भगवान जस्तो ट्रिट गर्छौँ, हिरोको आमा is like
थाहा पत्तो केही छैन नकचरी।
They treat her so well like उसलाई छुट्टै राखेर खाना दिन्छन् एन्ड then सुँगेर आन्टीले पत्ता लगाइदिन्छ कि पिरियड भयो भनेर।
ल बर्बाद नछुनु भइछ नि यो।
Geure, it's your menstruation time.
Yeah.
अब के सबैजना घिनाउँछन् एन्ड नुहाउनु जान्छन् एन्ड यो सब देखेर she is sad.
So sad.
But दिदी स्टिल here because उसले आमा बाउ खोज्नुभन्दा पनि बिहाको भ्लग बनाउनु छ।
छपरी भयो। No, no.
But coincidence हेर्नु, उसको आमा त बिहामै आइपुग्छ।
नमस्ते मामा, नमस्ते माजु।
अब
बिचरा आन्टीले कसरी चिनोस् उसको छोरी हो कि होइन, अनुहारै हेर्नु दिएको थिएन सानोमा। सो बिहा हुन्छ एन्ड अल एन्ड उसले आफ्नो भ्लगको लागि कन्टेन्ट पाउँछ एन्ड फाइनली ऊ जान्छ आफ्नो आमा बाउ खोज्नु।
Thanks God.
And खोज्दा खोज्दै यो सबटाइटल बिनाको मान्छेकोमा पुग्छ।
ए
के बुझोस् यो मान्छेले बोलेको यिनीहरूले?
उसको कुरा जसले सोधे पनि पाइलै नभएको सबै भन्छ।
अबे क्या बोल रहा है? पिलियल बोल, पिलियल।
पन्नेलको नाच्ने
अलि अलि त बुझिन्छ हौ, यो त के साह्रो हो कि के हो कि बुझ्दैन।
छ।
अरे मुझे चक्कर आने लग गया।
अरे त्यो बिचरी गौरी। गौरी?
ओके।
गौरी?
त्यो बिचरा गौरी भनेर मलाई याद हो, अब त्यो बुझ्यो।
फाइनली रियलाइज भयो गेउरे भनेको त गौरी हो भनेर। What did you think Gaure was? Gaure भन्ने वर्ड नै एक्जिस्ट गर्दैन। गेउरे।
खैरे भन्न खोज्यो होला क्या, त्यही भएर गौरे बनाइदिएछ गौरीलाई।
माकल नाम गरेको एउटा विदेशी।
धन्न फ्ल्यासब्याकमा गयो, फुल नरेसन हानेको भए त के बुझ्नु। सो सानोमा यो खैरे आएको रहेछ नेपाल।
के नेम?
गौरी।
ग्याउले।
ओ, यसले बिगारेको रहेछ नि त नाम ग्याउले भनेर।
ग्याउले।
मलाई I don't understand this Khaire people के कम्प्लेक्स कम्प्लेक्स वर्ड्स चाहिँ राम्ररी प्रोनाउन्स गर्छ। क्रोसँ, अन्टरप्रेनर, न्युमेनो अल्ट्रामाइक्रोस्कोपिक सिलिको भोल्केनोकोइनोसिसहरू चाहिँ प्रोनाउन्स गर्छ, तर हाम्रो सिम्पल नामहरू चाहिँ बिगारेर केही छैन। राम कस्तो सिम्पल छ, राम, गौरी सो सिम्पल।
ग्याउले।
सो यिनीहरू मिलेर गौरीलाई बेचिदिन्छन् खैरेलाई।
दोष सबै त भाउजू दाइ र फता मिलेर गएका हुन्।
हामीले एटलिस्ट फ्ल्यासब्याकमा देख्यौँ के भयो, यिनीहरूले त सुनेरै गेस गर्नु परिरहेको होला। यता दिदी सेन्टी हुन्छ।
म मेरो बा आमालाई नभेट्ने।
किन नभेट्ने फेरि यति टाढो आएर? क्याप चाहिँ ठिक ठाउँमा लाउनु भएछ, दिमाग नै घुँडामा छ नि।
मेरो बा आमाले मलाई 11 दिनमा छोडेको।
कुरा त ठिकै हो, तर भेटेन भने मुभी इन्कम्प्लिट भइहाल्यो नि। एन्ड त्यो नखाने नखाने पार्ट आएकै छैन। सो जाउँ न भेट दिदी प्लिज।
ओके।
सो दिदी गोज उसको पेरेन्ट्स भेट्नु, but she doesn't tell them कि ऊ यिनीहरूको छोरी गौरी हो भनेर।
तिम्रो नाम पनि मेरो छोरीसँगै मिल्ने रहेछ।
कहाँ मिल्छ हौ? तपाईँको छोरीको नाम गौरी, उसको नाम गौरी।
मेरो नाम गौरे हो, गौरे। नो नो नो, म नखाने।
आयो आयो, हाम्रो फेभरेट सिन आयो आयो। यो त मलाई कण्ठस्थै थाहा छ।
नो नो नो, म नखाने।
अलिकता खाऊ न।
यो हेल्थलाई राम्रो नहुने।
थोरै भए पनि खाऊ न।
नो नो, म नखाने।
हाम्रो यहाँ जसलाई बढी माया गरिन्छ नि उसलाई दुध दही घिउ खुवाइन्छ।
ओके, म खाने।
अरे।
छ्या, यसरी नै खाने हो भने त नखाएको नखाएको नै राम्रो। छि।
नखाएको नखाएको नै उनीको एक्सेन्टमा।
छि छि, हेर्नु नि त्यहाँ लिपस्टिकको ठाउँमा भात। उसको बोयफ्रेन्डले त किस गर्यो भने पेट अगाउँछ होला। ओके फाइन, विदेशीलाई हातले खानु आउँदैन, तर कोही विदेशी यस्तो घिनलाग्दो पाराले पनि त खाँदैन के। विदेशी हुनु र अनसिभिलाइज हुनुमा केही त डिफरेन्स होला, बेसी नहोला तर केही त होला। हेर फुच्चेले जज गरिदिरहेको छ, यसलाई झन् कस्तो भइरहेको होला। च्वाक भनेको केटीले बाँदर्नी जस्तो भात खाँदा।
च्वाक च्वाक च्वाक। तिमी नै गौरी।
यो पर्सनलले गयो यसलाई बाँदर जस्तो भात खाँदा भन्ने त है।
भन्ने थाहा पाएपछि तिम्रो बा आमा कति खुसी हुनुहुन्छ होला।
No, I'm not Gauri. I'm still Gauri.
अरे।
गौरी होइन गौरी अरे।
I'm not Gauri. I'm still Gauri.
This is like the dialogue from Kamine.
वो मैं फ को फ बोलता हूँ।
अरे फ को फ नहीं बोलेगा तो क्या ल बोलेगा?
Why don't you understand, damn it?
लु है दियो है दियो केटाले।
Damn it.
तर यो सब कुरामा I am wondering कि कत्रो निधार चाहिँ होला यसको, यति कपालले छोप्दा पनि देखिने।
बिचरा।
You are a good question.
ओ निधार प्रो म्याक्स फाइनली देखे। वाह Nepali KSI, now I can die in peace.
म तिमीसँग यो गाउँ घुम्दा।
यो फिल्म 1.5 घन्टामा सकिने हो म्याक्सिमम। दिदी यस्तो बिस्तारी बोल्ने, यत्तिका वाक्कै भइसक्यो।
तिमी जस्तै निर्दयी हुन्छन् भनेर।
निर्दय।
अब कस्तो रिसाइरहेको बेला निर्दयीको मिनिङ बुझाउनु पर्ने, यसरी त रिसको फ्लो नै बिग्रिन्छ नि।
या निर्दय, क्रुल।
Yes yes, cruel cruel.
कसले बुझ्ने मेरो पीडा?
अब पीडा बुझ्नुको लागि दिदी बोलेको बुझ्नु पर्यो पहिला। दिदी sounds like if Donald Trump tried speaking Nepali.
म जन्मेको 11 दिनमा मलाई घरबाट पठाएको।
Okay, this one is very good.
कहाँ जन्मेको?
But Nepali KSI is very good at convincing.
अब यी सब कुरालाई बिर्सेर नयाँ लाइफ सुरु गर गौरे।
And दिदी is like
मेरो बा आमालाई भन्ने।
लु भनिदेऊ त please and relieve me from this torture.
म नै गौरी भनेर भन्ने।
ल भन न जाऊ।
मेरो भाइलाई पनि भन्ने।
अब आमा बाबालाई भन्यो भने त भाइलाई पनि भन्छ, उसलाई थोरै लुकाउँछ यो कुरा। भन भन।
म नै तिम्रो दिदी भनेर भन्ने।
अरे भन न यार, बाउलाई भन, आमालाई भन, भाइलाई भन, हजमलाई भन, ड्राइभरलाई भन, कुकुरलाई भन, सुँगुरलाई भन, छिटो भन। के साह्रो एउटै कुरा तन्काएको।
Don't worry Kumar, म भन्ने, म बा आमालाई भन्ने।
भोइस ओभरमा पनि भनिरहेको छ, भन न भनेको यार, भन।
तपाईँहरूको छोरी।
लु अब चाहिँ फाइनली भन्नु आँट्यो लु।
तपाईँहरूलाई भेट्न आयो भने उसलाई के भन्ने?
यो पनि घुमाएर सोध्नु पर्ने फेरि। My God, सिधा सिधै सोधेको ठिकै छ, भूमिका बाँधेको। ल ल भन।
उसको खुट्टा समातेर भन्ने, छोरी, हामीलाई माफ गरिदेऊ।
दिदी, गिभ खुट्टा डाइरेक्टली एन्ड एन्ड this.
यसपालि मेरो
पुरा ल फ्लाइङ किक गरेर खुट्टा दिन्छ कि क्या? अरे।
छोरी गौरीको जन्मदिनको दिन तिमी त्यो दिनको लागि मेरो छोरी बन्देऊ न है।
दिदी भनौँ न भनौँ भइरहेको बेला आन्टीले यस्तो साइको कुरा गरिदिरहेको। Even she is wondering, is no parents better or cuckoo parents better? So she chooses no parents.
Bye bye, tata.
बिहान they realise कि दिदी हेज गन अवे, सो उनीहरू जान्छन् बस स्टप। बट दिदी is clever. ऊ त हिँड्दै काठमाडौँ जानु हुँदैछ, हिँड्नै पर्यो। उसको देश अमेरिकाले गर्दा फ्युल क्राइसिस भइरहेको छ दुनियाँमा। Hashtag global political humor.
हाँस हाँस।
यता अङ्कल सिज दिदीको सानोको फोटो एन्ड he realizes कि ऊ त गौरी होइन, उसको छोरी गौरी हो। एन्ड आन्टी is sad. बिचारा, उहाँ त फर्स्टदेखि लास्टसम्म स्याड है यो फिल्ममा।
What is this, huh?
यता they find
खोत्रो चाहिँ किन बोकेर हिँडेको? त्यो चाहिँ सोध्नु मन थियो मलाई। क्या बिटी दाजुले भन्नु होला नि।
क्वाइट डिफिकल्ट कज हिँडेर जाँदै थियो।
No, no, Mena, म नजाने।
From म नखाने नखाने to म नजाने नजाने, we all grew up.
Hey Gauri, don't be silly, okay?
From च्वाक to silly, we all have grown up.
यो सब कसरी भयो?
And then दिदी starts talking.
मेरो मुख नहेर्ने कुराले भयो कुमार।
And दिदी talks.
म आमासँग बसेको कति भयो कुमार?
And दिदी talks.
मेरो बा आमा चेन्ज भयो।
And talk, के बेसी बोलेको? एन्ड then दिदी फेरि वाकिङ चलिदिन्छ। बोल्नु र हिँड्नु कति मजा आएको दिदीलाई।
ए, उड्यो, गयो?
घरकै टाउको माथिबाट फ्लाइट पनि गयो। Still better VFX than. But दिदी त यता रहेछिन् बिहान। सो फ्लाइटमा को गयो त? नेपाली युवा राम्रो भविष्यको खोजीमा आफ्नो देशलाई छोडेर। के यो प्लेन फर्केर आउँछ? नेपाल आमा पर्खिरहेको छ, त्यो युवा फर्केर आउँछ। तर यस्तो एक्सेन्ट लिएर चाहिँ नआऊ है प्लिज।
छपरी भयो।
यस्तो एक्सेन्ट छ भने चाहिँ उतै बस चुपचाप।
ओके।
है।
धन्न सक्यो यो फिल्म। बापरे, मलाई डर लागिसकेको थियो म यसरी बोल्न थाल्छु भनेर। मेरो त चाकमै चिसो पसेको जस्तो भइसकेको थियो। सो हामीले यो मुभीबाट के सिक्यौँ?
नखाने ए।
एक्ज्याक्टली।
म त नखाने नखाने भन्दा चाहिँ केही क्या हो भन्दा नि। ओके, होइन रहेछ। ओके या, सो मलाई चाहिँ यसपालिको यो मुभी चाहिँ एकदमै मन पर्यो होइन त। एक्सेन्ट जस्तो सुकै भए पनि स्टोरी लाइन त राम्रै हो, त्यो टाइमको लागि चाहिँ मलाई चाहिँ ठिकै लाग्यो होइन। And yes, it was really entertaining, all thanks to हाम्रो बिटी कान्छा दाजु। सो या, आज चाहिँ यति नै भन्नु। Thank you guys for watching my reaction video. Hope हजुरलाई पक्कै पनि मन पर्यो भन्दै आजलाई म यति नै भन्न चाहन्छु। And take care, bye bye.